सबैलाई नमस्कार। हुवा आज हामी टोल सुधारको निमित्त काम अनि बचत सङ्कलन गरी टोल विकासको सार्वजनिक कार्य सुसम्पन्न गर्नको लागि अगाडि गइरहेका छौँ। अब भिडियो सुरु हुन्छ, तपाईँहरू प्रतीक्षारत हुनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
पटक जाँदाखेरि तपाईँको चाहिँ पहिला दर्ता गर्नुभएको, रिन्यू गर्नुभएको त्यो सबै ल्याउनुहोस् भन्यो। दर्ता रिन्यू पनि गरियो। फेरि।
हुवा नमस्कार। 2082 साल आज जेठ 3 गते शनिबार। प्रत्येक महिनाको पहिलो शनिबार हामीले टोल सुधारको मिटिङ साथसाथै सामाजिक कार्य गर्नेछ। आज सामाजिक कार्यको साथसाथै मिटिङ नियमित बचत लगानी असुली हुनेछ। आज हामी काम गर्नको लागि हाम्रै माझा गाउँ यलम्बर टोल विकास संस्थाको हेलपोस्टतर्फ जाँदैछौँ। अहिले बिहानको 6:30 बजिरहेको छ। अब विभिन्न हाम्रो टोलको सदस्यहरू 8 बजेतिर भेला हुनेछौँ अनि हाम्रो सामाजिक कार्य गर्न जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। छरेको बारीहरूमा पानी पर्न सकिरहेको छैन, त्यसले गर्दाखेरि अलिक मौसमले साथ दिइरहेको छैन। आज चाहिँ धुमिरहेको छ, भरेसम्ममा पानी पर्छ भन्ने आशा राखिएको छ। हिजो बेलुका चाहिँ अलिअलि पानी पर्यो। दुईटा बाछा र पाडी पालिएको छ। अब तिनीहरूलाई घाँस हाल्न लागिरहेको छु। अधिकांश बारीहरू बाँझो अवस्थामा छ। यसमा जनसङ्ख्याको अभावले कारणले गर्दाखेरि, वर्षा सारेको कारणले गर्दाखेरि गाउँमा बाँझो रहेको हो। त्यसमाथि पनि उब्जनी लाउने सम्पूर्ण बारीहरू समयमा पानी नपरेको हुनाले यस्तो भएको हो। अब टोल विकासको काममा लागि। बलम्ता इलाकाको जाने बाटो नवनिर्मित भवनले गर्दाखेरि बाटो जेसिबीले खनेको पुरिएको हुनाले अलिकति सखाने काम भइरहेको छ। सबैलाई स्वागत अभिवादन। भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सबैलाई वा नमस्कार।
यो शुद्ध कहिले बोल्दैन क्या मलाई अफ है।
सुधारको बचत सङ्कलन साथसाथै सामाजिक कार्य भइरहेको छ। यलम्बर टोल विकास समितिको आज नियमित बैठक साथसाथै सार्वजनिक कार्य भइरहेको छ। इलाका हेपो बलम्ताको जाने बाटोमा जेसिबीले निर्माण कार्य भवन सुरु गरेको अवस्थामा बाटो खनेको, यसरी बाटो पुरिएको अवस्थामा ढुङ्गाहरू सम्पूर्ण पन्छ्याउँदैछौँ।
हामी मिलेर आफ्नो टोल गाउँको विकास गर्छौँ।
नतार्नु है, अब चाहिँ नतार्नु। जुत्ता पनि नतार्नु। यहाँदेखि जानुपर्छ क्या, अलिकति माथि जान्छ।
पुरानो हेपो भवन भत्काएर पुनः नयाँ हेपो भवन बनाउनका लागि तत्पर छन्। यसमा जेसिबीले खनेको बाटो पुरेको हुनाले हामी यलम्बर टोल विकास समितिका 51 घरका सदस्यहरू हामी मिलेर आफ्नो टोलको विकास गर्छौँ भन्दै आज नियमित मासिक रूपमा बैठक र बचत गरिने अनि सामाजिक कार्य गरिरहेका छौँ। यलम्बर टोल सुधार विकास संस्था हामी नियमित मासिक रूपमा बचत र सामाजिक कार्य गरिरहेका छौँ। टोल सुधार नि वर्तमान अध्यक्ष नौलोशेर राईको अध्यक्षतामा संयोजकमा आज 2082 साल जेठ 3 गते शनिबार, पहिलो शनिबार, महिनाको पहिलो शनिबार हामी सार्वजनिक कार्य गर्दछौँ। यतातिर बचत सङ्कलन हुँदैछ। नियमित रूपमा सर्वसाधारण सबैलाई सहज हुने ढङ्गले मासिक बचत प्रत्येक घरको 30 रुपियाँ मात्र गरिएको छ। केही छिनपछि हाम्रो सचिवज्यू एवं टोल सुधार अध्यक्षले हाम्रो प्रस्तावहरू निर्णयहरू बारेमा जानकारी हुनेछ। हेर्दै जानुहोला। धन्यवाद। बाटो मर्मत गर्ने क्रममा वाल लगाउँदैछौँ। बाटो हेपो आउने बाटो बनाउने क्रममा जेसिबीले बाटो बनाउँदा बाटो पुरानो बाटो पुरिएको थियो। यता सार्वजनिक साथसाथै कार्य भइरहेको छ। पुरानो वडा कार्यालय पहिले गाविस थियो, पछि गाउँपालिका भइसकेपछि वडा कार्यालय बन्यो। यो माथिको हेपो भवन हो जुन नवनिर्मित छ। यो पुरानो 2045 सालभन्दा अगाडि बनाएको यहाँ थियो। यो भत्काएर पुनः नयाँ बनाउने योजना गरिएको छ। जुन बनाउँदाखेरि बाटो जेसिबीले खनेको उसमा पुरानो बाटो पुरिएको हुनाले आज यलम्बर टोल सुधार विकासको संस्थाबाट निर्माण कार्य भइरहेको छ। यसरी सक्रियका साथ हामी बलम्ता यलम्बर टोल विकासका 52 घर 51 घर सदस्यहरू लागि परेका छौँ। नियमित बचत, नियमित सार्वजनिक कार्य। हेपो आउन सहज बाटो बनाइयो आज। यो प्रसुति गृह उदयपुर जिल्ला लिम्चुङ गाउँपालिका वडा नम्बर 4 को इलाका हेल्थ पोस्ट, बलम्ता हेल्थ पोस्ट, जहाँ प्रतीक्षालय वार्ड नम्बर 5 का वीरेन्द्र राई धनबहादुर राईले आफ्नो बाबुआमाको सम्झनामा बनाउनु भएको छ। हर्कराज राई र श्रीलक्ष्मी राई आमा र बुवाको नाममा बनाउनु भएको यो हेपो इलाका हेपो बलम्ताको भवन, यो टोयलेट। लिम्चुङ गाउँपालिका बलम्ता स्वास्थ्य चौकी 4 नम्बर वडा उदयपुर नेपाल। आज शनिबार हो, बिदा छ। यो तलको भवन चाहिँ प्रसुति गृह हो। मर्मत कार्य भइरहेको छ। नियमित 1.5 घन्टा खटिसक्यो। अब 10 बजे 10:30 बजे भित्रमा सकिने अवस्था छ।
मलाई तोडो पठाइदिनु भएको।
नाना बोरा खले हो झार्नु पर्ने पाल्दुमा ल अनि बोरा खाले मैले अब यो बोरा पनि पुर्याउनु जा पैसा पनि लग्यो है चार मामा ल झार्छ आएर खाइदिनु पैसा त पर्दैन अरे तपाईँले कति दिनु भएको रहेछ त्यतिकै चारमा पनि त्यति बेला मैले त्यतिकै दिएको। खानेपानीमा मिटिङ आएको जेठा खानालाई अनि झलना कुरानी।
हेमकुमार नै अखाल भयो हेमकुमार चलो काना टेक कुमार आउँछ न।
आमा हेराइ
चप्रा चप्रा लु काम मानि काम मानि।
आजको सार्वजनिक कार्य सुसम्पन्न भयो। अब प्रस्तावहरू निर्णयहरू सचिव, टोल विकासका सचिव र अध्यक्षज्यूले मन्तव्य राख्नुहुनेछ। अग्रिम जानकारी तपाईहरूलाई। ट्र्याक्टर हिँड्नलाई सहज भयो।
पटक जाँदाखेरि तपाईँको चाहिँ पहिला दर्ता गर्नुभएको, रिनो गर्नुभएको त्यो सबै ल्याउनुहोस् भन्यो, दर्ता रिनो पनि गरियो। फेरि जाँदाखेरि चाहिँ ओहो अब त फेरि परिवर्तन भयो भने के परिवर्तन भयो भन्दाखेरि राष्ट्रिय परिचय पत्र सबैको हुनुपर्छ भन्ने कुरा आयो क्या। अनि यो त झन्झटै झन्झट झन्झटै झन्झट होइन, नजाने त होइन, मसँग त आफ्नो गाडी घोडा थियो, गएको गएकै छु नि। त्यतिखेर तपाईँहरू पो हिँड्नुभयो, तर तपाईँहरूले सुनिदिनुहोस् होइन, त्यो पनि म गरिरहेको छु। ल राष्ट्रिय परिचय पत्र पनि म लिएर आउँछु भनिदिएको छु। तर यतिखेर चाहिँ के भइरहेछ त भन्दाखेरि पालिकाको कर्मचारीहरू पालैले गन्थौली जस्तो त्यहाँ जाने, एउटा आउने अर्को नहुने, हामीलाई दुःख दिइरहेछ ग्राहकलाई।
हजुर मात्रा
अब फेरि हाकिम चेन्ज भएको छ, फेरि त्यो हाकिमले थाहा पाइसकेको छ, त्यो हाकिम बढुवा भएर उपसचिव भएर गयो ताराकिरण, अब अर्कोलाई फेरि नमस्कार गर्नुपर्छ, फेरि दोहोऱ्याउनुपर्छ, त्यसको फेरि नियम अर्कै हुन्छ फेरि है। यसले गर्दाखेरि यो दुःख पाएको छ। जो व्यक्ति चाहिँ अलिकति संयोजकमा काम गर्छ त्यसलाई चाहिँ थाहा हुन्छ यो कुरा, अरू चाहिँ यहाँ पछाडि बसेर रुपी जस्तो कराएर चाहिँ हुँदैन। यो कुरा पहिला बुझ्नुहोस्, तपाईँहरूले सोध्नुहोस्, कोपिलाम पहिला पहिला सोध्नुहोस् उहाँको पालाको, त्यसपछि अहिले मैले भोग्दैछु मलाई सोध्नुहोस्। खै यहाँ खुरखुर खुइनी मात्रै टाप्लिसिन इसे होइन कुरा छ, त्यो भएको छ, त्यसको लागि पनि कोसिस गर्ने। अब चाहिँ हामी यो विषयवस्तुतिर लागौँ, त्यो धेरै कुराहरू नगरौँ। अलिकति यहाँ हाम्रो हेमकुमार कता भयो, हेमकुमार भाइले चाहिँ त्यो लिँदाखेरि वडा अध्यक्षको कानमा पनि पुग्ने हिसाबले हामी बोल्नुपर्छ है। यहाँ धेरैपटक गुनासो आइरहेको छ। यहाँहरूलाई आज पनि धेरै उपस्थिति हुनुभएको सबैलाई म नमस्कार गर्दै धन्यवाद पनि दिन चाहेँ। म सुरु पनि गरेँ, ढिलो पनि नगरौँ, कतिपयलाई खाजा पनि नखाइ आउनु भएको छ, अनि कति त अब आफ्नो आफ्नो काम पनि स्थगित गरेर आउनु भएको छ। यो हाम्रो 4 नम्बर वार्डको चाहिँ यलम्बर सहकारी संस्था भनौँ न, टोल विकास सुधार चाहिँ सक्रिय नै छ। अरूले पनि भनिरहेछ तपाईँहरूको सक्रिय छ भनेर गुणगान पनि गरिरहेछ। हामीले पनि भने बेलामा आउनु भएको छ, नगरे होइन गरे पनि छौँ। अब यो सूचना दिनुभन्दा अगाडि चाहिँ मैले एउटा सूचना के दिएँ भने खानेपानी मिस्त्रीहरूले चाहिँ फोन गरेर मलाई के कुरा गर्नुभयो, अध्यक्षज्यू यहाँनिर चाहिँ मुलाखाको ट्याङ्की दुईपटक कस्यौँ, दुईपटक ढुङ्गाले हिर्काएर फुटाएर पानी पिइरहेछ, भोलि यहाँ ब्लक होला अथवा चाहिँ विथिति होला, के गरौँ भन्ने कुरा आएको छ। अब के गरौँ होइन, हाम्रो शनिबार चाहिँ मिटिङ बस्दैछौँ। 4 नम्बरभरिको लागि म सूचना गर्छु। 5 नम्बरको लागि चाहिँ हामी 5 नम्बरको टोल सुधार अध्यक्षलाई पनि कुरा गर्नेछौँ। त्यहाँनिर जो व्यक्तिले चाहिँ त्यसरी फुटाइरहेको भेटाइयो भने पुरै त्यहाँ त्यो खानेपानी बिग्रिएको छ भने त्यो मान्छेलाई नै खानेपानीको नियमअनुसार चाहिँ कारवाही हुनेछ भन्ने एउटा चाहिँ हामीले यो बैठकमै पारित गरेर चाहिँ त्यो सूचना सबै हाम्रो 4 नम्बरलाई प्रवाहित गरेका छौँ। अब 5 नम्बरको अध्यक्षलाई पनि हामी टोल सुधार अध्यक्षलाई पनि यो खबर दिनुपर्ने हुन्छ। यसले गर्दाखेरि हामी को को छौँ सबै के बोल्नु मैले के भने होला सुन्नुभयो। अब हामी 4 नम्बरभित्रको व्यक्ति चाहिँ सबैजना घरको एक एकजना आइएको छ, केटाकेटी होस् ठुलो मान्छे होस्, खानेपानी चाहिँ त्यहाँ गएर ट्याङ्कीमा तिर्खा लाग्यो भन्दैमा फुटाउने काम नगरौँ, नभए हामीलाई नै फेरि अब्जस हुन्छ। त्यसले गर्दाखेरि सार्वजनिक मुद्दा लाग्छ, खानेपानीको मुद्दा निकै गाह्रो हुन्छ, वन विभागको मुद्दा गाह्रो हुन्छ।
सार्वजनिक मुद्दा लाग्छ है, सार्वजनिक मुद्दा लाग्छ। मान्छे मार्नुभन्दा कडा हुन्छ।
त्यसले गर्दाखेरि सार्वजनिक मुद्दा लाग्यो भने त समस्या हुन्छ। त्यसले गर्दाखेरि हामी नछौँ। 5 नम्बरको लागि पनि तपाईँहरू सबैले भन्नुपर्छ, मैले पनि चिठी नै लेखेर पठाउनु पर्ला यो खानेपानी सम्बन्धीको कुरा आयो।
पारी नि ग्रुप
यो एउटा सूचना यहाँहरूलाई। जो जो चाहिँ घाँस गोठाला दाउरामा गइन्छ त्यो खानेपानीलाई चाहिँ नबिगारौँ है,
अहिले सुन्छ ल त्यो कोठाले चाहिँ
अरू एक एक बोतल पानी बोकेर जाउँ, अहिले त बोतल छ, झोलामा बोकेर लानु पर्यो।
पानी बोकेर जाने त्यो नधन्दाउनु है। अनि अब कुरो रह्यो अर्को के त भन्दाखेरि योजनामा मैले के
गोर्खाले भन्दा पनि घाँस काट्नेहरूले चाहिँ गोर्खालामा बुढा मान्छे
युजनेम नबोल न, यता कुरो सक्ने अनि म यहाँ भन्छु यति भयो निर्णय गरियो।
भने अब कुरा के छ भन्नेलाई अर्को कुरा चाहिँ वडा कार्यालयले हाम्रो लिम्चुङगुङ गाउँपालिका 4 नम्बर वडा कार्यालयको अध्यक्ष छत्र राई हुनुहुन्छ, उहाँको मुखबाट पनि सुन्दै आइएको हो। जो जो व्यक्तिले जो जो संस्थाले चाहिँ काम गर्नुहुन्छ त्यो संस्थालाई अलिकति हामीले चाहिँ प्रोत्साहित स्वरूप हेर्नेछौँ भनेर भाषण पनि गर्नुभएको छ।
छत्रबहादुर
अर्को कुरो चाहिँ उहाँकै मुखबाट 15,000 चाहिँ वितरण पनि गरिन्छ भन्ने सुनेका छौँ, तर अहिलेसम्म त्यो भएको छैन। हाम्रो कमी कमजोरी चाहिँ खाता खोल्नु छ। खाता खोलिसके पछाडि चाहिँ त्यो लगाउने योजना चाहिँ उहाँलाई चाहिँ म यहीँबाट बोलिरहेको छु, उहाँले चाहिँ कानमा तेल नहालिदिनु होला। हामी खाता खोल्दैछौँ तुरन्त, खाता खोल्ने बित्तिकै चाहिँ उहाँहरूले यो जम्मा गरिदिनुहुन्छ कि भन्ने आशा राख्दछौँ हाम्रो संस्थाले। र अर्को कुरो चाहिँ यो स्वास्थ्य संस्थामा जाने बाटो खन्दाखेरि यहाँ धेरै पुरेर यतिका दिन भइसक्यो, अहिलेसम्म बाटो खुलेको छैन। यो ठाडो बाटो जाँदाखेरि चाहिँ धेरै विद्यार्थीहरू दुईवटा विद्यार्थी यहाँ लडेको थियो, तर त्यो बुट्टा समाएर मास्तिरै गयो, म मेरै आँखाले हेरेको। त्यसले गर्दाखेरि आज 4 नम्बरकोले नै हाम्रो टोल सुधारले नै यो बाटो सफा गर्नु पर्यो, खन्नु पर्यो। र त्यो अगाडिको जहाँनिर चाहिँ माथिल्लो बाटो चढाइएको छ त्यहाँनिर मुनि चाहिँ सबै माटोले पुरेर ठुल्ठुलो ढुङ्गाहरूले पुलेर हेर्नै नहुने छ र भोलि बाढी पहिरो तलतिर लाग्ला अवस्था छ।
ब्रान्चबाट ल्याएको छ, पुलिसले बन्द भएको छ,
त्यो पनि वडा कार्यालयले चाहिँ ध्यान दिनु होला। त्यो हामी गर्नेवाला थियौँ, तर ठुल्ठुलो ढुङ्गा भएकोले हामी सक्यौँ न। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ वडा कार्यालयले चाहिँ जसरी हुन्छ त्यो यहाँ ओहोरदोहोर गरे बेलामा स्काभेटर होस् या चाहिँ जेसिबी होस् त्यो सखारेर डिलमा राखिदिनु होला। र रैछाकुलेको बाटो चाहिँ हेर्नै नहुने बनाइदिएको छ, त्यो बेलामा पनि एकचोटि चाहिँ रैछाकुले बाटोमा चाहिँ जोगाइदिनु होला है भन्दाखेरि त्यहाँ पनि ठुल्ठुलो ढुङ्गा झरेर चाहिँ विथिति भएको छ। यो चाहिँ वडा कार्यालयले सफा गरिदिने काम गरिदिनु होला।
सुधार सखार्नु पर्यो।
र अर्को कुरो चाहिँ वडा कार्यालयलाई फेरि अर्को हाम्रो चाहिँ खेत प्रकट के गर्दछौँ भन्देखिलाई यो मिनेट टेलर अथवा चाहिँ कृषक सम्बन्धीको नाममा आएको भन्ने कुरा बुझिन्छ, तर जहाँनिर 20-25 घर छ त्यहाँनिर चाहिँ 1,10,000 बराबरको के अरे कृषिलाई चाहिँ उपलब्ध बनाइएको छ मिनी टेलर। तर जुन चाहिँ वडा नम्बर 4 मा धेरै बस्ती र धेरै काममा चाहिँ सक्रिय भएको छ त्यसलाई चाहिँ अलिकति चाहिँ निरुत्साहित बनाउनु भएको छ। यो चाहिँ अलिकति हामी सबै आम समुदाय चाहिँ हामी खेद प्रकट गर्दछौँ। हाम्रो वडा अध्यक्षज्यू छत्रबहादुरजीले चाहिँ यो कुरालाई राम्रो ध्यान दिनु पर्ने अवस्था छ। यत्रो मासबाट चाहिँ हामी बोलिरहेको छौँ, योलाई सामान्य कुरा नठानिदिनु होला र यहाँले मनन पनि गर्नुपर्छ। बेला बेलामा हामी प्रत्येक महिनाको पहिलो शनिबार काम गरेका छौँ। यसो वडा अध्यक्षको हैसियतले आएर निरीक्षण पनि गर्नु भएको छैन, एकैपटक पनि हेर्नु भएको छैन। यो चाहिँ यहाँलाई ध्यान आकर्षण गरेका छौँ। हामीले काम गरेको यहाँलाई कस्तो लागेको छ छैन, अलिकति यहाँको नोटबुकमा पनि यो चढाएर चाहिँ बेला बेलामा चाहिँ वडा नम्बर 4 को यलम्बर टोल विकास सुधार संस्थालाई चाहिँ केही गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँले पनि मनन गर्नुपर्ने मनन गर्नु हुनेछ भन्ने आशा राख्दछौँ।
त्यहाँदेखि फेरि अब काम रोकिने भदौसम्म
र अबको कुरा चाहिँ के चाहिँ भयो भनेदेखिलाई थोर बहुत यहाँ वडामा अथवा हाम्रो चाहिँ यो टोल सुधारमा, यलम्बर टोल विकास सुधारमा के कुरा आएको छ भन्नुहुन्छ भनेदेखिलाई वन समुदाय दर्ता गर्ने कुरा आएको छ, तर सबैलाई चाहिँ खबर नभएको, वन कार्यालय जो जो व्यक्तिले चाहिँ अलिकति संरक्षण गरेको छ उहाँहरूलाई पनि खबर नभएको, यो तत्काल त्यो वन संरक्षण गर्ने व्यक्तिहरूलाई पनि बोलाएर एकचोटि चाहिँ सबैलाई पारदर्शी रूपमा चाहिँ मिटिङ गरिदिनु हुन अनुरोध गरिएको छ। यो जब तपाईँहरू वन सुधारको के अरे वन समुदायको मिटिङ बस्नु भएको छ, भएको रुखहरू भताभत ढलिरहेको छ लोखापखामा, यसले गर्दाखेरि यो जनविकृति आएको छ। यो एउटा कुरा। दोस्रो कुरा चाहिँ, तेस्रो कुरा चाहिँ अब हामी यसरी खुरु खुरु हामीले चाहिँ काम मात्रै गरेर भएन, अरूलाई पनि हेर्दाखेरि हाम्रो जस्तो काम कतै पनि देखिएको छैन। काम नगर्नेलाई के अरे माम दिएको छ भने काम गर्नेलाई चाहिँ केही पनि उपस्थित अथवा चाहिँ उपलब्ध भएको छैन। त्यसले गर्दाखेरि अब हामी निष्क्रियमा अब हामी अपहेलित भएको छौँ।
उपेक्षा गरिएको छ।
त्यसले गर्दाखेरि हामी पनि काममा निष्क्रिय हुने कि भन्ने जनआवाज आएको छ। यसले गर्दाखेरि टोल सुधारलाई एकचोटि बोलाएर चाहिँ हामीलाई के जवाफ दिनुहुन्छ यसको हामी प्रतीक्षा गर्दै आजको हाम्रो यो
भदौसम्म नगर्ने।
अब म सुनाउँछु, त्यो काम त बन्दै भइसकेको कि।
भन्दै अबको यो आजको हाम्रो यो भनौँ न बैठकमा हाम्रो सचिवज्यूले लेखिसक्नु भएको छ। हामी दुई दुई पटक महिनामा किन भेला हुने र एकै पटक पहिलो शनिबार, प्रत्येक महिनाको पहिलो शनिबार हामी चाहिँ उपस्थित भएर त्यही बेलामा लेबीको व्यवस्था पनि गरेका छौँ, त्यही बेला काम गर्ने पनि व्यवस्था गरेका छौँ, त्यही बेला उपस्थितिको पनि काम गरेका छौँ। हामी वैशाख 1 गते चाहिँ दुई तिनवटा चाहिँ पठेरीले चाहिँ सेवा पनि गरेका छौँ महाकाली देवी स्थानलाई। अब नयाँ वर्ष पनि हामीले मनायौँ। त्यसले गर्दाखेरि यो अर्को समय पनि त्यसरी नै हामी अगाडि बढ्नेछौँ भन्दै हाम्रो सचिवज्यूले चाहिँ आजको बैठक के के चाहिँ गर्नु के अरे लेख्नुभएको छ, वाचन गरेर सुनाइदिनु होला। र अरू यहाँहरूलाई उपस्थित समुदायहरूलाई के चाहिँ चित्त बुझेको छैन अथवा के गर्नुपर्ने छ त्यो पनि भने हुन्छ, अब त्यसलाई पनि हामी समाधान गर्नेछौँ। अब हाम्रो कोपिलम्पा बाजेको पालामा देखि नै हाम्रो यो दर्ता गर्न चाहिँ ढिला सुस्ती भएको छ, कारणवश, धेरैवटा कारणवशले गर्दाखेरि
खाता।
खाता खोल्न भन्नु खोजेको दर्ताकै कुरा आयो, भन्न चाहिँ खोजेको मैले खाता खोल्न, यो खाता खोल्न चाहिँ हामी फेरि प्रयास गर्नेछौँ।
अब त्यो
अध्यक्ष, सचिव, उपाध्यक्ष चाहिँ अनिवार्य जानुपर्ने अवस्था छ।
कोषाध्यक्ष
हवस्, कोषाध्यक्ष अनि अध्यक्ष, कोषाध्यक्ष, सचिव।
एकछिन होला है, म निर्णय सुनाउँछु, त्यसपछि एकछिन है। केही कुराहरू सुनाउन लागिरहेको छु, सबैले ध्यानपूर्वक सुन्नु होला। बैठक सङ्ख्या 6, आज मिति 2082 साल जेठ 3 गते शनिबारका दिन ठिक 8 बजेको समयमा यस यलम्बर टोल विकास सहकार्य संस्थाका अध्यक्ष श्री नौलशेर राईको अध्यक्षतामा समितिको बैठक बसी निम्न विषय छलफल गरी सर्वसहमतिबाट निर्णय पारित गरियो। उपस्थिति यो हामी भयो। प्रस्तावहरूमा इलाका स्वास्थ्य चौकी बाटो मर्मत सम्बन्धमा नियमित बैठक सम्बन्धमा विविध, यो चाहिँ है समितिको मात्रै। अब यो निर्णयहरू म सुनाएँ, अनि यता हाजिरी चाहिँ अर्को सार्वजनिक काम गरेको अर्को बेला म सुनाउँछु तपाईँहरूलाई। ल, प्रश्न नम्बर 1 मा छलफल गर्दा इलाका स्वास्थ्य चौकी को नयाँ भवन निर्माण कार्यको सडक ट्र्याक खोल्ने क्रममा उक्त भवन जाने बाटो पुरिएर बाटोको संरचना बिग्रेकाले सो बाटो पुनः मर्मत गर्ने काम सञ्चालन गरी यस यलम्बरका सम्पूर्ण टोलवासीले श्रमदानद्वारा सुसम्पन्न गरियो।
टोल सुधार है, त्यो नम्बर टोल सुधार लेख्ने, टोल सुधार लेख्ने पुरा
प्रश्न नम्बर 1 मा। दुईमा, प्रश्न नम्बर 2 मा छलफल गर्दा यस यलम्बर टोल विकास सहकार्य संस्थाका आम टोलवासीले प्रत्येक घरधुरीले लेबी रु 30 का दरले प्रत्येक महिनाको पहिलो हप्तामा शनिबार यस यलम्बर टोल विकास सहकार्यको कार्यालयमा अनिवार्य उपस्थित हुने र असुली गर्ने। अब हामी काम नगर्ने भन्ने कुरो प्रश्न भइसकेको छ। अस्ति नै हामी बन्द गरेको, यो त भइपरि आएर मात्रै हो।
जेन लेख्यौ न, जेन अध्यक्ष भनेन।
त्यही त अब सुनाएन, आज योबाट पनि प्रश्न भयो नि त।
होइन, त्यहाँ खुल्न पर्यो के। अबदेखि अब उपरान्त काम नगर्ने लेख्नु, त्यहाँ बन्द गर्नुभन्दा अगाडि लेख्नु त त्यो।
होइन, त्यही त होइन, त्यो भइसक्यो। असुदीमा
सुमना गर्ने
छैन
त्यो बेला काम गर्नु पर्दैन।
हो लेखियो सर।
प्रश्न
होइन,
अध्यक्ष त नगर्ने भनिहाल्यो नि आसिम, नगर्ने पनि राणा,
नम्बर 3मा छलफल गर्दा यस यलम्बर टोल सहकार्य संस्थाका अध्यक्ष नौलेश्वर राईले धन्यवाद ज्ञापन गर्दै आवश्यक परेमा बैठक बस्ने गरी बैठक बन्द गर्नु।
काम नगर्ने निष्क्रिय भनेको निष्क्रिय हुनु भनेको नि काम नगर्नु।
निष्क्रिय भइसकेको।
होइन त्यो खाता खोल्ने भन्दा खोइ त्यो लेख न,
खाता खोल्दैन, कोही समिति बसेर गरिहाल्छ।
त्यो त त्यो मिटिङमा पास गर्नु पर्यो नि।
सरकार यहाँ धनसर र नौलसर मात्रै काममा छ के?
त्यो माइला पाइन
सो
लाटे
यता सुन्नुहोस् है, अब हाजिरतर्फ हामी जाँदैछौँ।
पढाएको माइला लु भन्नु
ओके
बैठक सङ्ख्या 6 नै पर्यो।
हेर्नु
आज मिति 2082 साल जेठ 3 गते शनिबारका दिन 8 बजेको समयमा यस यलम्बर टोल
दमै माइला दमै
पाएन।
विकास सहकार्य संस्थाका अध्यक्ष नौलेश्वर राईको अध्यक्षतामा बैठक बसी इलाका स्वास्थ्य चौकीको बलम्तामा बाटोको
पाइन गरिएर पाइन
दुई सबै ओभर दुईजना पैसा के नगर्नु
संरचना बिग्रेकोले उक्त बाटो भ्रमण गर्न आम टोलवासीले सहकार्यद्वारा श्रमदान सुसम्पन्न गरियो।
जम्मा खमेको छैन नि।
उपस्थितिहरू अब आयो। उपस्थितिलाई आ, अनुपस्थितिलाई ग लेख्ने चलन छ। ल नौलशेर।
यस सर।
रेजा पाएको रेजा पाएको
कृष्ण कुमार को आएको छ?
को आएको छ है?
छ उ त्यहाँ छ, उ छ छोरी छ क्या।
हाजिर भन्ने हाजिर भन्ने न हो, हुँदैन।
ल धनशेर म आफै छँदैछु। यावनी, नवीन कुमार, विपना, टिकामाया, रामबहादुर। को आएको छ रामबहादुर?
रामबहादुर रामबहादुर गोयल।
लाम्पा।
गएन।
बस यहाँ छ,
बोल्दैन त।
बोल्दैन त नि।
बोल है, अघि नै भनेको यस सर
ज्ञान बहादुर,
भनेको क्या कमिलाले सुनेको छैन।
राज परियार।
बाटी छ
को आएको छ राज परियारको? ए देखेँ, हाजिर भन्नु पर्यो।
हाजिर भन्नु पर्यो, हाजिर
हजुर भन।
लक्ष्मण,
हाजिर
भीमबहादुर अब आयो है।
हजुर
दुर्जन,
भन्नुपर्ने।
दुर्जन।
सर
हिन्दूपाल,
हाजिर।
प्रसाद,
हजुर
हिन्दूपाल राम।
बखतराम म देखेको छु।
हजुर
हेमकुमार,
हाजिर छु।
देखेर मात्रै भएन।
प्रवचन, गणेश परियार,
सर।
लालकुमारी,
सुनलाल कुमारी फेरि
बिना
निम्दे
आशुका,
लालकुमारी
दिपेन्द्र सिंह।
छैन।
पाइन।
भयो ल है, म लेखेँ।
भागामा पाइन जे
अब ल त तपाईँहरू गोकर्ण,
गोकर्ण।
ए सर।
खोइ को छ?
डोजराज, गुरुप्रसाद,
कन्चितामा छ।
होइन आउँछ तीर्थराज,
अँ भन्छ ए सर भन।
नवशमशेर, ल ठिक छ।
हजुर
तीर्थराजमा हाजिर भयो भएन है त्यहाँ।
भयो। दिगबहादुर पुसै को आएको छ? ए
दिगबहादुर
कृष्ण, कृष्ण
दो कृष्ण, दो कृष्ण
माधव कृष्ण,
त्यहाँ उहिले
हाजिर भन्यो।
सुजन, जितबहादुर परियार,
ओ त्यो
टेकमान, सनम,
सनममा छ, हाजिर छ।
हर्कबहादुर परियार,
छैन।
गएल।
गयो
ग ग ग
त्यो पाइन
अस्ति बुझाएको 500 रुपियाँ।
दुईजना।
बुझाएको फेरि बुझाउँछ।
अश्विन,
त्यो त।
विमला,
होइन, उहिले हुनिसक्यो,
परशु, परशु, सलमान।
पर्सु।
पैसा चाहिँ तिर्नु पर्यो।
यति भन्दै टोल विकास संस्था सुधारको आजको सार्वजनिक कार्य मिटिङ सकिएको छ।
धन्यवाद।
धन्यवाद सबैलाई।
पहिलो शनिबार के
जानु आउनु हेर।
ल।
के?